त्यसैले म आग्रह गर्न चाहन्छु, जुन कुराहरू उहाँ आफ्नो प्रस्तुतिकरणमा राख्नुभयो त्यो कुराहरू यथार्थ नै हो, तर त्यो आफैबाट सुरु गर्नुपर्छ। कुनै कुरा तपाईँ निर्देशन दिनुहुन्छ, प्रस्तुतिकरण गर्नुहुन्छ, त्यो मेरो सङ्घ संस्थाले लागू गरेको छ कि छैन, म लागू गरेको छु कि छैन। जहाँ तपाईँ काम गर, अहिले 3 तहको सरकार छ। स्थानीय सरकार भनेको अहिले सबैभन्दा शक्तिशाली सरकार हो, आफैमा एउटा निर्णय गर्ने उसलाई अधिकार छ, संविधानले कानुनले दिएको। तर त्योसँग तपाईँ समन्वय कति गर्नुभएछ कुरा महत्त्वपूर्ण हुन्छ। सम्बन्ध भनेको जति नजिक हुन्छ भने त्यसको रिजल्ट त्यति राम्रो आउँछ। स्थानीय सरकारसँग यति नजिक भएर तपाईँहरू कसरी घुलमिल गर्ने, कसरी आफ्ना कुराहरू राख्ने, कसरी जनप्रतिनिधिहरूलाई, वडा अध्यक्षहरूलाई आफ्ना कार्यक्रमहरू, उद्देश्यहरू राख्ने, नजिक पार्ने, त्यो तपाईँहरूको पनि दायित्व हो। किनकि सबैभन्दा नजिकको सरकार वाडा हो, कुनै पनि वाडाको। त्योसँग तपाईँ काम गर्नुहुन्छ उसैको वाडामा, अनि त्योसँग राम्रो व्यवहार भएन भने, राम्रो सम्बन्ध कायम गर्न सक्नु भएन भने त्यसको परिणाम नराम्रो आउँछ। त्यसैले अहिले जति पनि वडा अध्यक्षज्यूहरूले कुराहरू राख्नुभयो, तपाईँहरूबाटै पनि आयो, यो हामी द्वन्द्वको कुरा गर्छौँ, तर यहाँ आफै द्वन्द्व सुरु भएको देखिन्छ, तपाईँ हामी बिच नै द्वन्द्व भएको कुरा देखिन्छ। त्यसैले यसलाई वडा अध्यक्षज्यूहरू पनि, तपाईँहरू पनि यसलाई सहज तरिकाले लिनुपर्छ र आफ्ना कमी कमजोरीहरू, स्थानीय सरकारको पनि केही कमी कमजोरी तपाईँहरू देखाउनुभयो हैन। हाम्रो लाहान नगरपालिकामा स्थानीय तहमा धेरै कामहरू हुन्छ, धेरै समस्याहरू हुन्छ। हुनसक्छ तपाईँहरूप्रति जति नजर जानुपर्ने नगएको होला, हुनसक्छ तपाईँहरूबाट।